गुड मर्निङ यहाँ सबैजनालाई हाम्रो कार्यक्रमबाट सुप्रभात। आज आइतबार असारको 10 गते र अङ्ग्रेजीमा जुन 24 र सधैँ झैँ हाम्रो गुड मर्निङ तपाईँको अगाडि 6:40 देखि सुरु हुँदैछ र मसँग आज हुनुहुन्छ सरिता गेवाली। नमस्कार हजुर, आरामै?
एकदम ठिक छु। नमस्ते समीर, गुड मर्निङ यहाँ सबैजनालाई गुड मर्निङ र इन्टायर नेपाललाई गुड मर्निङ नेपाल।
Good morning. आज सुन्नु न, आज मेरो यसो मेरो टोली खेल्दैछ। पहिले पहिले त यो टोलीको जर्सी लाउँदा अलिक डर लाग्थ्यो होइन, पहिले पहिलेको वर्ल्ड कपमा। अहिले अलिक शान्त छ, किन अरू टोलीहरू अलिक खस्का छन् कि, अलिक जस मनमा केही प्रेरणा जागेको छ, होप छ, होप आश छ, आश पलाएको छ। तिम्रो टोलीको के छ हालको?
आशा जाग्नु, आशा जाग्नु भनेको राम्रो कुरा हो। टोली के फुटबल के हो, फुटबल भनेको के हो होइन?
अँ त्यो अँ अँ
ठिक छ, गेम हेरिरहेको छु, अपडेट गरिरहेको छु होइन। हिजो चाहिँ खासै त्यति मजाले मौका पाइनँ, तर पनि योपालिको विश्वकपको खेल चाहिँ एकदम अनप्रेडिक्टेबल र हेर्दाखेरि चाहिँ रमाइलो र मैले जहिले पनि भन्छु नि ह्या भन्ने ह्या भन्ने खालको रिजल्ट चाहिँ छ।
तिम्रो त फेरि हरेक गेम हेरेको छ के अरे है?
प्रिटी मच हेरिरहेको छु, तर हिजो चाहिँ अलि भ्याइनँ।
तिमी जस्तो फ्यान हुनुपर्छ। मैले अहिलेसम्म खै एउटा गेम हेरेर भएको छैन, एउटा, not one.
ठिकै छ, मजाले खुट्टा तान्न पनि पाइन्छ, उडाउन पनि पाइन्छ, एकदम फर्मल नभएको प्रोग्राममा त्यति एडभान्टेज छ तिमीलाई र आशिषलाई। अनि अरू के छ हालखबर?
ठिक छ, ठिक छ। आज हेर न, आज फुटबलको कुरा गर्नु छँदैछ। म मौसम छोड हालिदिइहालौँ।
पहिला मौसम भन।
मैले मौसम हालिनँ भने कार्यक्रमले कसै पूर्णता नै पाउँदैन भन्ने कुरा आइरहेछ होइन।
ठिक छ, त्यो पनि अझ मुस्काई मुस्काई मौसम भन।
फेरि त्यसमाथि पनि मैले भनेको कुरा मिलिरहेछ कि, मिल्छ पनि नर्मली। ल तिमीलाई एउटा भनिदिन्छु, अहिले माथि घाम लागेको जस्तो लागेको छ, उज्यालै लागेको छ है, हेर्दै जाऊ 12 बजीसम्ममा काठमाडौँलाई बादलले ढाक्छ आज, त्यसपछि पानी पनि पर्न सक्छ।
एकदम दुईटा भन। हो, ओके।
सो आज अहिले बिहान ठिक छ, बिस्तारै दिउँसो हुँदै गएपछि बादलले ढाकेर पानी पर्ने सम्भावना राम्रै छ अहिले।
त्यसमै आउटडोर प्रोग्राम्सको केही प्लानहरू छ भने यसो विचार गर्नु होला,
विचार गर्नु पऱ्यो। झरी लाग्दैन, झरी लाग्दैन, तर बादलले ढाकेपछि त्यो पानी पर्ने सम्भावना चाहिँ राम्रो छ,
अथवा यो पिरियड अफ टाइम हो, अलिकति प्रिपरेसन भयो भने प्रब्लम हुँदैन।
जरुर चाहिन्छ होइन। 22 डिग्री छ टेम्परेचर, 22 डिग्री सेल्सियस आज 12 बजी 25 26 देखि 27
अहिले हाइएस्ट कति हुन्छ? ओके, त्यस्तो नराम्रो भन्न मिलेन है, मिड समरलाई राम्रै भन्नुपर्छ।
छ। कसरी हुन्छ? पानी पर्दैन जाडो हुन्छ भने छैन नि त।
त्यही त,
त्यो हिसाबले चाहिँ सबै ठिक छ। अनि तिम्रो के छ अरू?
मेरो एकदम ठिकठाक छ समय होइन।
अब सद्विचार छैन आज?
सद्विचार त मेरो छ कति, अब फुटबलले गर्दाखेरि हुन्छ।
होइन, सद्विचार भनेर फुटबल कुरा गर्न सकिहाल्छ।
सद्विचार हामीले छ नि, मैले जहिले पनि पोजिटिभ त्यो भन्छौँ अन्त हाम्रो गेस्टहरू आउँदा पनि हामी खालि पोजिटिभिटीको कुरा गर्छौँ, त्यो छ। अथवा कति कुराहरू चाहिँ बोलेर मात्र त भएन, हामीले व्यवहारमा पनि लिएर आउन सक्नुपर्छ त्यो कुरालाई होइन। अनि मैले सद्विचार भन्दैछु, जोक्स होइन हो।
होइन, म सुन्दैछु।
अनि कस्तो हुन्छ अरे भने मैले यो गर्नुपर्छ भनेर केही चिज गर्नुभन्दा छ नि, त्यसलाई चाहिँ आफ्नो डेली रुटिन जस्तो बनायौँ भने त्यो नेचुरली हुन्छ अरे। फर इक्जाम्पल भन न, तिमीलाई बिहान बिहान ब्रस गर्ने अथवा खाना खाने तिमीलाई काम जस्तो लाग्छ?
लाग्दैन, गहिरो हुन्छ हो।
it just happens नि। सो अननोइङली तिमीले गर्छौ नि। त्यस्तै गरेर सुकर्महरू, राम्रो चिजहरू अथवा आफूले कसैलाई हेल्प गर्नेहरू पनि त्यसलाई पार्ट अफ लाइफस्टाइल हामीले बनायौँ भने छ नि नेचुरली हुँदै जान्छ अरे कि। मेक सेन्स गर्यो मैले भनेको कुरा?
ए होइन, त्यसले एकदम चित्त बुझ्यो, चित्त बुझ्यो।
सो त्यसलाई चाहिँ एकदम मजाले पार्ट अफ your lifestyle बनाउँदै गइसकेपछि हामी सबैजनाको त्यो बिहेभियर प्याटर्नै हुँदै जान्छ अनि एकदम एकदम सजिलो हुन्छ।
राइट। जस्तो अहिले बिहान उठ्ने हाम्रो लाइफस्टाइल पनि छ र काममा आए जस्तो लाग्दैन, बिहान उठ्ने, बिहान छिटो उठ्ने एउटा बानी बनाएको छ कि।
एक्ज्याक्टली होइन, हामी छुट्टीको दिनमा पनि बिहान उठ्छौँ। हामीले ओहो पहिला पहिला हामीलाई बिहान उठ्दाखेरि आज म बिहान उठेँ भन्ने खालको फिलिङ्स हुन्थ्यो भने आजकल हाम्रो पार्ट अफ लाइफस्टाइल भयो यो।
हो, मलाई छैन अहिले त। 5 बजी उठ्दा त अब अहिले छुट्टी भए पनि 5 बजी उठ्न थालेको छु।
हो हो,
मतलब त्यो बानी, त्यो पार्ट अफ लाइफस्टाइल बन्यो मेरो।
त्यसैले नकारात्मक सोच होइन, अनि अलिकति कुकर्म त्यस्तोहरू हटाउने र सुकर्म सकारात्मक सोचलाई चाहिँ पार्ट अफ लाइफस्टाइल बनाए पनि आहा, लाइफ will be beautiful.
अनि त्यो कुरा गर्दाखेरि अब हाम्रो लाइफस्टाइलभन्दा अलिक फरक फुटबल आइरहेको छ अहिले होइन। अनि हिजो कुनै गेम हेऱ्यो तिमीले?
हिजो हेरिनँ तर हाइलाइट्स भन्नु चाहिँ सक्छु म।
भनिदेऊ न अब, किन मैले त एउटा नि हेरेको थिएँ, हाइलाइट थाहा छ, रिजल्ट थाहा छ मलाई।
हो, बेल्जियम भर्सेस हो, ल रिजल्ट भन नि त
बेल्जियमले जित्यो, बेल्जियमले टुनिसियालाई हरायो
है। I think राम्ररी 5 गोल गर्यो जस्तो लाग्छ बेल्जियमले, ट्युनेसियाले 2, I think so है।
हो। ए 5-2 यस्तो के हो, बुझौँला त्यो होइन।
नेक्स्ट अर्को गेम
त्यो त त्यो चाहिँ अब बेल्जियम अलि अगाडि अब माथि आयो कि अब
हो नि, त्यो पनि एकदम राम्रो खेल खेलेर, किनकि 5 गोल भनेको it's not a joke.
त्यो नि वर्ल्ड कपको त्यो लेभलमा।
Exactly.
यसमा मेक्सिकोले जित्यो, मलाई थाहा छ, 1-0ले जित्यो है। मलाई एकदम मेरो मन दुखेको छ कि साउथ कोरियालाई सपोर्ट गरिया हो।
होइन, डेफिनेटली हो होइन, तर मेक्सिको गेम मैले लास्ट गेम पनि हेरेको थिएँ। मेक्सिको गेम एकदमै राम्रो छ हेर्दाखेरि होइन, उनीहरूको खेल शैली सबै चिजै एकदम राम्रो छ कि, त्यही भएर उनीहरूले जिते। म त्यसमा
हामी त्यो रिजल्टकै एउटा तालिका हेर्न पायो हुन्थ्यो कि, मतलब जस्तो आज हिजोको को स्कोर लाइन सहितको रिजल्ट अनि अहिले हालसाल अनि हालसम्मको तालिका के कहाँ छौँ, कुन पोइन्टमा छौँ भन्ने हेर्न पाए हुन्थ्यो कि।
हिजोको गेमको हामीसँग रिजल्ट है है
तर हेर यो त हिजोको गेम होइन कोरियाको, मलाई एकदम अलिक मन चाहिँ दुख्यो कि कोरियाले 1-0-1 हार्नु भनेको चाहिँ कस्तो कस्तो लाग्ने कि।
हो। मलाई चाहिँ म मेक्सिको सपोर्टर नै हो, तर पनि तिमीले भने एसियन कन्ट्रीले चाहिँ जितोस् भनेर त जहिले पनि कहाँ कहाँबाट आइ नै राख्दो रहेछ। अब यसमा again I have no say.
यो पनि मैले सुनेको, मेरो छोरीहरू त राति बसेर हेरेँ, मलाई थाहा बिहान भेटेको छैन उनीहरूलाई, म सुतिरहेको थिएँ। यो गेम मैले हाइलाइट भन्दा स्कोर लाइन हेरेको रमाइलो गेम भएछ।
ठिक छ, तिम्रो के अरे ब्याकअप टिमले राम्रै गरिरहेछ होइन?
मेरो ब्याकअप टिमले राम्रो गरिरहेको छ। 2-1 भयो के अरे हो कि 1-0 2-1।
स्कोर I think so, मलाई ठ्याक्कै थाहा भएन किनकि हिजोको गेम मैले हेरिनँ।
यस जर्मनीले जितेको छ। स्विडेनलाई गाह्रो पऱ्यो कि जर्मनी, अब जर्मनीको वान लस होइन, गाह्रो परेको छैन किनभने जर्मनीको 1 लस 1 विन छ, स्विडेनको पनि 1 लस 1 विन छ।
आजको स्केड्युल हेरौँ न एकचोटि, आजको गेमहरू को कसको रहेछ। सुन न, मैले यो वर्ल्ड कप हेर्दाखेरि एउटा कुरा रियलाइज गरेको है, मैले मेन्सन पनि गरेको थिएँ। हामीहरू वर्ल्ड वाइडै कति कुराहरूमा कति एक्सप्रेसनमा हामी जुन कल्चरको भएको जुन भाषा बोल्ने भए पनि सेम रहेछ, थाहा छ? जस्तै हामीलाई केही कुरा मिस भयो अथवा केही भने हामी गर्छौँ नि, यो चाहिँ वर्ल्ड वाइडै सबैले त्यही गर्दछ कि गोल मिस भयो अथवा केही भयो अथवा अडियन्स एभ्रीबडी डज।
हो हो हो
अनि मलाई चाहिँ त्यो चाहिँ रमाइलो लाग्छ कि, बुझ्यो मैले भनेको?
हो हो यो हाम्रो मानव एउटा सभ्यताको विकास हुने क्रममा हामीले एउटा त्यो सायद त्यो जेनेटिकली हामी सबैलाई एउटै बनायो धेरै कुरामा, हाँस्ने कुरामा यताउति होइन।
त्यो एउटामा चाहिँ देखेँ। जस्तै अब कति
तर होइन, तर सुन के अरे अब यी भए त फुटबल कुरा अहिले हामीहरू अब त्यो आजको गेमको नि कुरा गरौँला होइन। तर एउटा मलाई आज हेडलाइन चाहिँ मलाई भन्न मन थियो र सरेछ होइन।
भन न
म हेडलाइन भन्नुन्जेल तिमी अरू कुरा हेर्दै गर।
प्लिज। ए सुन न, बाई the way
हामीलाई अहिले जस्तो अहिले सबभन्दा मलाई अलिक दुःख लागेको कुरा हुँदा हामी सकारात्मक कुरा गर्छौँ। यो एसए रिजल्ट खस्क्या भन्ने खबर आएको छ,
हिजो भयो एसई रिजल्ट होइन?
आयो हिजो रिजल्ट आयो है। अनि जुन सिकाउने तरिका, जुन पढाउने तरिका राम्रो छैन कि भन्ने कुरा यो रिजल्ट देखाएको छ, रिजल्टहरू खस्केको छ अरे है।
है।
त्यो चाहिँ अब यत्रो स्कुलहरू छन् वरिपरि होइन, के भयो अब हरेक स्कुलमा त त्यही नहोला होइन, कुनै स्कुलमा बढी होला कुनै स्कुलमा कम होला, तर यसै रिजल्ट खस्किनु भनेको तिमी त फेरि त्यो एजुकेसनमा हेर्ने मान्छे हो होइन। अब के कारणले यस्तो भयो होला, यसो विचार गर्न लायक होला?
अब तिमीले मलाई पर्सनली सोधे पनि हाल्यो, I think मलाई तिमीले यो कतैबाट टन्ट हाने जस्तो पनि लाग्यो, मुसु मुसु हाँस्यो पनि।
होइन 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 होइन, सोधे त होइन होइन
मेरो त रिजल्ट एकदमै राम्रो छ र पोहोर पनि 100% डिस्टिङसन, योपालि पनि 100% डिस्टिङसन होइन, तिमीले निकालिहाल्यो, मैले भनिहालेँ होइन।
हो ए त्यो ठिक छ, भन्यो भने ठिक छ होइन, म तिमीलाई भने तर
अब फेरि यो त सबै अब सबै गर्दाखेरि अब त्यही हो, मेन अब सामुदायिक स्कुलहरूको के छ कस्तो छ, अब यसलाई त गभर्मेन्ट लेभलबाटै राम्ररी हेर्न पर्छ जस्तो लाग्छ मलाई। मैले पर्सनली यसमा केही बोल्न सक्छु जस्तो मलाई लाग्दैन।
त्यही भन्दैछु कि उनीहरूले अब यहाँ समाचारभरि चाहिँ त्यही छ कि झन् खस्क्यो झन् खस्क्यो होइन।
कति पर्सेन्टले खस्क्या रहेछ त्यो अहिले हामीले पढेर एकचोटि भनौँला होइन?
त्यो त अब त्यो अहिले हेरौँला, त्यो अहिले हेर्नुला होइन। तर
जस
ल्याएर 72 सालमा 1.65देखि 4 जिपिए ल्याउने विद्यार्थी चाहिँ नि 84% थियो है 72 सालमा। 73 सालमा 82 भयो, यो वर्ष 75, 7%ले घटाएको छ।
यो लास्ट टाइम जस्तो यस्तो भएको त होइन होला नि, धेरै मेजोरिटीले चाहिँ जाँच दिने भए हुनाले रेट खस्केको जस्तो पहिला थोरै, त्यो त हुँदैन है।
त्यस्तो होइन, त्यो त पर्सेन्टेज त मिल्दैन, पर्सेन्टेज यति एउटामा यति भन्ने त हो नि, त्यो घटाएछ।
है
2072मा 84बाट अहिले त्यो 2002 वर्षमै 7-8%, 9%ले घटाएको छ।
यो एकदमै इनफ्याक्ट तिमीले भने दुःखद समाचार हो, किनकि एजुकेसन भनेको समथिङ यो चाहिँ हामीले बढ्नुपर्ने राम्रो हुनुपर्ने चिजमा चाहिँ खस्किनु भनेको अलिकति स्याड न्युज नै हो।
राम्रो होइन नि, एकदमै राम्रो होइन।
बरु छ नि एकचोटि को शिक्षाविद अथवा डिपार्टमेन्टकै मान्छेहरूलाई लिएर आएर किन यस्तो भइरहेछ भन्ने कुरा गरेर it could be a very nice topic for us to talk about. थाहा छ समीर?
हो नि। सुन, आजको खेलबारे भन्नु न, अब इमेज आउँदै होला, दर्शकहरूलाई इन्ट्रेस्ट होला।
भन न।
फेरि हामी कान्तिपुरले लाइभ म्याचहरू दिइरहेको छ सबै होइन, त्यसमा रमाइलो हेर्न, रमेर हेर्न सकिन्छ। आज मेरो टिम छ, मैले त भन्नु बिर्सेँ, यहीँ छ लगाइरहेको छु, त्यसरी त्यही कारण लगाइरहेको छु। आज प्यानामा छ इङ्ल्यान्डको 5:45मा। खर भन्छ तिम्रो प्रिडिक्सन सुन्नु है।
Please please.
So England Panama 5:45मा छ, त्यसपछि जापान सेनेगल 8:45मा छ, र लास्टमा पोल्यान्ड र कोलम्बिया छ 11:45 बजे।
ल ठिक छ, तिम्रो सपोर्टरवाला टिम कुन कुन र तिम्रो प्रेडिक्सन कति कति?
म त इङ्ल्यान्ड, अब यसो इङ्ल्यान्ड र प्यानामा त सपोर्ट मात्र होइन, त्यो मेक सेन्स। इङ्ल्यान्डले प्यानामालाई 2 गोल जतिले हराउँछ मेरो विचारमा।
ओके।
जापान सेनेगल अलिक टाइट छ, तर I think जापानले जित्छ 1-0 यस्तो के जित्छ। अनि पोल्यान्ड कोलम्बिया दुवैले जित्नु छ है, तर पोल्यान्ड अहिले बलियो देखाएको छ है, तर फेरि कोलम्बिया उत्तिकै बलियो देखाएको छ उनीहरूको आफ्नो टोलीमा। यो मलाई चाहिँ यो पोल्यान्डले लग्छ जस्तो लागेको छ यो गेम चाहिँ नि। हुन त उसको पनि त्यो हारेको छ होइन, पोल्यान्ड 1-0 जति जित्छ जस्तो लाग्छ। सो मेरो प्रिडिक्सन चाहिँ नि इङ्ल्यान्ड, जापान र पोल्यान्ड नै हो आज।
हो, मेरो चाहिँ इङ्ल्यान्ड, जापान र कोलम्बिया।
यतापट्टि होला, यताबाट हेरौँ न।
Let's see होइन। अर्को एउटा चिज मलाई मेन्सन गर्न मन लाग्यो, नयाँ पत्रिकाको कुरा तिमीले अघि भर्खर मलाई नगर भन्दै थियो होइन, मैले भन्नु खोजेको नट नगर कि मलाई कस्तो लाग्छ भने नयाँ पत्रिकाले एकदम इन्ट्रेस्टिङ हिसाबले हाइलाइट्सहरू दिन्छ, कतिको ट्रु छ, कतिको रिसर्च गर्छ, के गर्छ भन्ने कुराहरू मलाई थाहा छैन।
होइन, नगर भएको छैन मैले। के देख्यो तिमीले?
जस्तै यसमा के लेखाएको छ भने साहित्यको बजार यौनलाई मानिएको छ अहिले किताब बेच्नको लागि चाहिँ। अब यो
ए मैले त्यसै नभन भनेको कि त्यो अलिकति त्यो अब त्यो भन्नलाई भन्ने हो कि, तर त्यो अलिकति त्यो तथ्यमा आधारित छैन कि।
हो होइन, मैले भनेको तिमीले मैले भनेको बुझ्यौ कस्तो पनि उनीहरूले चाहिँ पढ्नलाई चाहिँ एकदम इन्ट्रेस्टिङ बनाउँछ हाइलाइट्सहरू, मेन रिसर्च अथवा त्यो कतिको गरेको छ, मैले त्यो कुरालाई भनेको, तिमीले नभन भनेको होइन कि सनसनीपूर्ण चाहिँ बनाउँछ जस्तो लाग्यो।
बुझेँ बुझेँ, पढ्न इच्छा तर त्यो तथ्यमा आधारित नभन। त्यो अलिक सनसनीपूर्ण बढी देखिन्छ।
अब कतिवटा यहाँ टपिक्सहरू छन्, तर I think आज हामी यसकै बारेमा कुरा गर्छौँ 8 बजे, त्यही भएर
ल आज यी कुराहरू बारेमा, यसको बारेमा होइन, यी कुरा बारेमा कुरा गर्छौँ होला आज हामी। अहिले हाम्रो नेपाली समाचारको बेला भएको छ। नेपाली समाचार हुनुहुन्छ विकास र आज को हुनुहुन्छ?
आज हामीसँग नेपाली समाचारमा
प्रवीण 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 होइन?
हो।
हो, विकास र प्रवीण। ल हामी विकास र प्रवीणलाई नेपाली समाचारमा welcome गर्दै हामीहरू तपाईँहरू पछाडि तपाईँहरूसँग फेरि 8 बजी आउँछौँ। त्यो बेलासम्मको लागि नेपाली न्युज हेर्दै गर्नुहोला, फेरि हामी कहाँ आउनुहोला। नमस्कार। नमस्कार, गुड मर्निङ। यहाँलाई फेरि पनि हाम्रो कार्यक्रममा स्वागत छ। हामीहरू अघि 6:40 देखि यहाँहरूको सामु आइपुगेका थियौँ र अहिले दोस्रो संस्करणमा म र सरिता फेरि पनि यहाँ सामु उपस्थित छौँ। Hello Sarita, good morning, नमस्कार।
Morning Samir, welcome back. एकदम नमस्कार एन्ड welcome back.
अनि के छ हालखबर?
एकदम ठिक छ। सुन न, तिमीले आज आफ्नो टिमलाई सपोर्ट गर्दै इङ्ल्यान्डको जर्सी लगाइरहेछौ होइन, अनि यो देखेपछि मलाई आजको स्केड्युल फेरि एकचोटि के रहेछ भनेर कौतूहलता जाग्यो। हेर्ने हो आजको स्केड्युल के छ है?
हेरिदिउँ। ए भनेपछि आज अब अघि हामीले कुरा सुरु गरिसकेका थियौँ। आज मेरो फिफाको टोली है, फेरि देश त आफ्नो नेपालै पऱ्यो, फेरि त्यहाँ भए कुन देशलाई गर्ने भने छन् मान्छेहरू।
तिमीले सपोर्ट गर्ने भनौँ न।
वर्ल्ड कपभरि चाहिँ मेरो टिम इङ्ल्यान्ड र आज इङ्ल्यान्ड र प्यानामाको छ 5:45मा। त्यसपछि रमाइलो गेम छ जापान र सेनेगल। आज न्युजमा दर्शकहरूले सुनिसक्नुभयो होला, त्यत्रो अहिले भर्खरै कार्यक्रममा सुनिसक्नुभयो होला होइन। जापान सेनेगल, त्यसपछि पोल्यान्ड कोलम्बिया छ। जस मेरो लागि पहिलो गेम त महत्त्वपूर्ण थियो, तर हेर्न पाइरहेको छैन।
के छ तिम्रो समयले गर्दा मिल्छ कि मिल्दैन? नत्र टाइमिङ त एकदम राम्रो छ।
राम्रो छ, तर मेरो यो टाइम झन् नहुने छ अहिले।
ठिकै छ, तिम्रो लागि हामी हेरिदिउँला, हामीलाई मिल्ने टाइम छ होइन।
प्लिज हेर्दै है, म फलो गर्छु सोसियल मिडियामा, ट्विटरमा, यताति होइन।
ल ठिक छ, ठिक छ
त्यो रमाइलो गेम हुन्छ। जस आज आफ्नो टोलीलाई सपोर्ट गरिन्छ, इङ्ल्यान्ड जित्छ।
है। यो कस्तो राम्रो छ हेर न यो, तर यसले मलाई किन किन यो डिज्नी वर्ल्डको त्यो रिमाइन्ड गराउँछ होइन। अनि एउटा चाहिँ भेगसमा एउटा यस्तै एक्सक्यालिबर कुनै के भन्ने एउटा होटेल छ, यो पनि ठ्याक्क त्यस्तै त्यस्तै त्यो उ गराउँछ है, एकदम क्यासल डिज्नी वर्ल्ड जस्तो याद दिलाउँछ यसले मलाई।
यो लोगोले है, यो फोटोले हो।
तर रङ्गी चङ्गी राम्रो।
अनि आज हाम्रो आइतबार, हामी एकदम समसामयिक विषयमा
आज हाम्रो आइतबार, आज हामी सबैजनाको आइतबार, आज हामी सबैजनाको आइतबार।
आज भन्नुको मतलब हाम्रो आइतबार किन भनेको, हाम्रो आइतबार चाहिँ यो मर्निङ सोमा तिमीलाई थाहा छ नि, हामी त्यसलाई अलिकति पत्र पत्रिकामा के समाचार छन्, के छ हाम्रो मेन मेन इस्युजहरू के छन्, हामी त्यसमा छलफल गर्छौँ। छोटो मिठो यस्तो रमाइलो। तिमीले के देखाएको छौ आज पत्रिका?
होइन, खास मलाई मेन्सन गर्न मन लागेको छ समीर, तिमीले अघि यो कुरालाई लिएर आएको थियौ होइन। अब हिजो एसईको नतिजा निस्क्यो अनि झन्झन खस्कियो भन्ने कुरा, मेन अब बच्चाहरूको एजुकेसनकै ग्राफ खस्किनु भनेको हाम्रो लागि डेफिनेटली एउटा गुड न्युज त होइन। र यो कस्तो भएको छ भने हालसालै अब यो ग्रेडिङ सिस्टम आएको धेरै वर्ष पनि भएको छैन अहिले यो, र कस्तो भएको छ, ए ग्रेडिङ सिस्टम राम्रो हो रे भनेर ग्रेडिङ सिस्टममा लगियो, तर इम्प्लिमेन्ट पनि भयो, तर रिसर्च वर्क नभएको हुनाले कन्फ्युजन्सहरू अझै पनि धेरै नै छ। जस्तै कुन ग्रेड आउनेले कुन पढ्ने, के पढ्न पाउने, के पढ्न नपाउने, एक वर्षभरि पढेर अन्तिममा गएर लास्टमा रजिस्टर गर्ने बेलामा ए यो ग्रेड आउनेले त यसको जाँच दिन पाउँदैन भन्ने, बच्चाहरू बिचल्लीमा पर्ने, यी धेरै इस्युजहरू पनि छन् होइन। अनि मैले भर्खर खुर्र पढ्दै थिएँ, पढ्दै गर्दा कतै यो ग्रेडिङ सिस्टमले गर्दा झन् नतिजा खस्क्या हो कि भन्ने पनि कुरा पनि आएको रहेछ। हुन त त्यसले फरक त नपर्नु पर्ने हो।
अनि तर हेर न, हामीले अहिले त्यो तिनवटा हाम्रो ग्राफ पनि त्यहाँ पत्रिकामा छ, आजको कान्तिपुरमा छ।
हो हो हो
72 सालमा, 73 सालमा र 14 सालमा त्यो प्रतिशत हेर्ने हो भने एउटा सर्टेन ग्रेड पोइन्ट ल्याउने, राम्रो ग्रेड भनौँ न, राम्रो ग्रेड पोइन्ट ल्याउने एभरेज हेर्ने हो भने 72 सालदेखि हालसम्म आएर झन्डै नै 9%, 9%ले गिरावट भएको छ होइन त। त्यो भनेको नि सिस्टम त उही हो नि त, चेन्ज भएको छैन, सिस्टम सुरु भएदेखि अरू त चेन्ज भएको छैन। र हाम्रो इस्यु कहाँ छ भन्दाखेरि किन यो सबै पत्र पत्रिकाले त्यसलाई इस्यु बनाएको छन् भन्दाखेरि यो गिरावट भएको छ कि 9% भनेको धेरै हो कि।
छैन छैन, होइन, डेफिनेटली होइन, डेफिनेटली एजुकेसन जस्तो कुरामा ग्राफ यसरी तल खस्किनु भनेको त त्यो डेफिनेटली मेन्सन गर्नुपर्ने कुरा पनि हो र किन भइरहेछ भनेर यसलाई खोजनित गर्नुपर्ने कुरा पनि हो र ग्राफलाई बढाउनु पर्ने कुरा पनि हो।
कस्तो हुन्छ भन्दाखेरि नि अब यो प्रतिशतहरू माथि तल चढ्ने हुन्छ, हुनु पनि पर्छ होइन, तर कसै हुँदैन कहिले पनि।
कन्सटेन्ट हुनु भएन
अब 1%, 2%, 3%सम्म विचार्न सकिन्छ।
अनि कन्सटेन्टली खस्नु भएन भने कि मैले।
यहाँ त सिस्टम उही छ कि मार्किङ प्रणाली, मार्किङ गर्ने तरिका फरक भए हुनुपर्ने पर्यो होइन, न त 9% विद्यार्थीहरू यसरी खस्किनु, उनको रिजल्ट यसरी खस्किनु भनेको त्यहाँ केही सिस्टमेटिक प्रब्लम चाहिँ देखियो। विद्यार्थी नै यसरी बिग्रिया त होइन अवश्य पनि होइन। त्यसैले अलिकति अब यसलाई सूक्ष्म रूपमा हेर्नुपर्ने समय चाहिँ आयो होला। अब यसलाई अब राज्यको प्रणालीले, शिक्षा मन्त्रालयले यसलाई अवश्य नै हेर्छ। अब सरकारी विद्यालयमा यसो भएको छ कि निजीमा भएको छ कि, यो त अब डाटा नै हो, फ्याक्ट हो। यो तथ्यलाई अब बिस्तारै तथ्याङ्कमा ल्याएर अलिकति हेरेर के अरे कोट्याएर हेर्नुपर्ने देखिएको छ।
होइन, यो चाहिँ गभर्मेन्ट एउटा मेन कन्सर्नको विषय हुन पर्यो यो, किनकि एजुकेसन प्रणाली नै यसरी खस्किनु भनेको चाहिँ डेफिनेटली गुड न्युज होइन कन्ट्रीको लागि। अरू अरू न्युजहरू तिमीले अघि मेन्सन गर्दै थियौ नि के?
सुन्नु, अब यहाँ अरू न्युजहरू थुप्रै छन् होइन। अब एउटा चाहिँ नि यो कलकत्ताको बन्दरगाहमा हाम्रो देशमा के अरे हाम्रो देशबाट मा भित्र छिर्ने तेस्रो मुलुकबाट थुप्रै कन्टेनर अड्किरहेको छन् रे। यो कस्तो हुन्छ भने हाम्रो जहिले पनि बोर्डरमा होस्, इन्डियाको बन्दरगाहमा हो, विभिन्न कारणले गर्दा जहिले पनि हाम्रो यो अड्किने क्रम, हामीले दुःख पाउने क्रम जारी छ कि हामीले त्यस अर्को मुलुकबाट ल्याउन सक्नु पऱ्यो कि कलकत्ता मात्र अरू बन्दरगाह चलाउन हामीले भारतसँग कुरा गर्नु पऱ्यो। हरेकचोटि यसो अड्केर हाम्रो अर्थतन्त्रमा र हाम्रो सेवाग्राहीहरूलाई अप्ठ्यारो पार्ने काम त हुनु भएन होइन। आज यो नागरिकमा छ कि यो चाहिँ नि भनिहालेँ नि, यो हामी कहाँ आयातित हो कि तेस्रो मुलुकबाट आयातित सामानहरू चाहिँ अड्किरहेको छन्, कति धेरै समयसम्म अड्किरहेको छ भन्ने कुरा आइरहेछ कि।
कारण के रहेछ त्यो?
अब विभिन्न विभिन्न कारण होइन।
हामीले
अब यहाँ क्लियरिङ एजेन्टले अप्ठ्यारो पार्यो भन्छ। अब क्लियरिङ एजेन्ट अप्ठ्यारो पार्नु भनेको उनीहरूको त्यही हो, भन्सार संसार दुनियाँ भनेर कारणहरू धेरै हुन्छ कि सर, त कारण जति पनि खोज्न सकिन्छ, तर त्यो हुनु भएन नि त।
त्यो मेन कारण चाहिँ के दुखाइदिने अथवा?
क्लियरिङ एजेन्टबाट भएको भन्ने सुनेको छ होइन, पढे लेखेको त्यही छ होइन। अब कुनै हिँड्या पनि छैन अरे, कुनै रेलबाट नै आएको छैन अरे, कुनै त्यहाँबाट ट्रेनमा आउनुपर्ने ट्रेन चलाएको छैन अरे होइन। मैले भन्न खोजेको कारण जेसुकै होस्, हामी रिजल्टमा हेरौँ कि परिणाम के छ भन्दाखेरि हामी कहाँ आउनुपर्ने सामान आएको छैन, कुरै खत्तम। त्यो हुन पाइँदैन कि संसारको ग्लोबल इकोनोमीमा यस्तो यस्तो कुराले सानो देश, सानो अर्थतन्त्र देशलाई झन् अप्ठ्यारो पर्ने काम गरेछ कि
हो, मैले सोध्नुको पछाडि के थियो भने यो हामीले त्यहाँबाट सामान लिएर आउँछौँ होइन, त्यो चाहिँ इन रेगुलर बेसिसमा आइराख्ने सामान चाहिँ दुःख दिने हिसाबले रोकिनु भएन भन्न खोजेको क्या मैले।
हो त नि। अब के कारण त हेर्नु होला,
ए जस्ट because सानो कन्ट्री छ यिनीहरूलाई पेल्न पाइन्छ भन्ने हिसाबले चाहिँ सामान रोकिदिने दुःख दिने हुनु भएन भन्न खोजेको क्या मैले।
अब यो त्यो हो कि अथवा कुनै अरू कारण हो कि, तर मैले भने कारण बेग्लै हुन विभिन्न हुनसक्छ कि, तर हुन भएन भन्नको मेरो चाहिँ खालि के भने यो समाचारमा बारम्बार आइरहन्छ कि कहिले कहिले बोर्डरमा अड्किने, कहिले अब जस्तो हाम्रो चिया हाम्रो बाहिर पठाउँदाखेरि त्यहाँ कारणले अड्क्यो, कहिले अलैँची, कहिले अदुवा, अब आयात हुने सामान पनि अड्काउने, अब जानी जानी होस् या कुनै कारणवश हो त्यो आफ्नो ठाउँमा होला, तर हुन भएन कि बारम्बार सुनिरहनु नपरोस् कि यस्तो समाचार होइन।
चिया, अदुवा, कफी।
भन्ने मेरो भनाइको अर्थ
त्यो त हामीले अप्सन खोज्नु पऱ्यो नि त, त्यहाँबाट दुःख भइरहेको छ हामीलाई भने त हामीले अप्सन।
अरू कारण अनि अरू अप्सन होला, अरू के अरे विकल्पहरू होला त्यही देशमा पनि, कलकत्ता छैन अरू पनि त होला नि विकल्प।
हो हो हो।
अप्ठ्यारो इन्डियाबाट पनि अरू विकल्प नभए होइन कि, त्यसले गर्दा पहिले एक दुईवटा विकल्पको कुरा पनि भएको थियो, त्यो किन अगाडि बढ्दैन? यो दुवै देश मिलेर कुरा गर्नु पऱ्यो कि यसको लागि। सो एउटा समाचार त्यो चाहिँ मैले
तिमीलाई यो न्युजले जहिले पनि बदर गरेर हुन्छ र तिमीले जहिले पनि यो कुरालाई मेन्सन पनि गरिरहेको हुन्छ, सहज भएन नि त हामीहरूको लाइफ।
किन हाम्रो होइन हाम्रो देशलाई सहज भएन कि।
हो हो हो।
तिमी अर्को छ?
मलाई चाहिँ यो अहिलेको हामी 21औँ शताब्दी भन्दै गर्दा है, टेक्नोलोजी आइसक्यो, हाम्रो राइट्स फ्रिडमको कुरा गर्दै गर्दा तिमीले यो न्युज पहिला पनि सुनेको पनि थियो होला, Saudi women geared up for new freedom। अब उनीहरूलाई चाहिँ अहिले यो सवारी साधनको लाइसेन्स लिन पाउने भन्ने भएको छ र यो चाहिँ एउटा के भन्छ फ्रिडमको एउटा के भन्छ यसलाई,
पाउने होइन, लोकतन्त्र हो, लोकतन्त्र अब भएको एउटा उदाहरण हो।
अनि उहाँहरूले चाहिँ यसलाई एकदम इन्जोय पनि गरिराख्नु भएको छ। अहिले I think राजाको छोराले चाहिँ this has to be done भनेर आउँदै गर्दाखेरि यो समथिङ राम्रो, तर राम्रो भन्दै गर्दा अहिलेको जमानामा पनि यस्तो हुन्छ र भन्ने खालको होइन news, and they are very happy to use this freedom।
त्यही मेरो त अचम्म त्यहाँ छ,
I think नहुनेलाई त्यो चिज कति ठुलो हुनेले त्यसलाई कहिले पनि वास्ता गर्दैन, यो संसारकै नियम जस्तो लाग्छ मलाई। Are we really reading this news भने जस्तो ब्याक अफ the माइन्डमा भइरहेछ कि बुझेन।
मलाई त्यही लाग्छ। जस्तो ठुलो कुरा के, महिलाले गाडी चलाउनु हाम्रो देशमा, हाम्रो अल्प विकसित देश भनौँ न, विकासोन्मुख देशमा साधारण कुरा हो कि। हामी आफूलाई हामी गरिब देश भन्छ त हामी कति, हाम्रो देश कति अगाडि छ संसारको अरू देशको तुलना भन्ने गर्दा नि महिला हकहितको कुरामा हामी धेरै अगाडि छौँ होइन।
त्यो त हामी धेरै अगाडि छौँ, हामीले एकदमै एकदमै एकदमै
अब हामीले त छलफल पनि गर्नु पर्दैन कि भनेर, हामी त्यो कति कुरा स्वतः छन् क्या हाम्रो देशमा, कहिले हामी बिर्सिन्छौँ कि। हामी के बिर्सिन्छौँ भने अब साउदी अरेबिया जस्तो देश छ जहाँ चाहिँ नि त्यत्रो धनाढ्यहरू, त्यत्रो पढे लेखेका मान्छे भएको ठाउँमा एउटा महिलाले लाइसेन्स लिनु भनेको कुरालाई कत्रो ठुलो इस्यु होइन, त्यो त्यस्तो ठुलो इस्यु बनाउनु पर्ने कारण छैन नि
त्यही पढ्दै गर्दा मलाई आफैलाई कहीँ कतै कन्ट्रोडिक्ट, मलाई am I really this is the news, यो साँच्चै भइरहेको कुरा हो भन्ने ब्याक अफ the माइन्डमा भइरहेछ कि, त्यही भएर I wanted to share it.
होइन। त्यत्रो धनी देश रे, धनी देश, पढे लेखेका मान्छेको जमात त्यत्रो भनेन, उनीहरूको के अरे आय कस्तो राम्रो छ होइन हामीभन्दा। त हामीलाई त महिलाले लाइसेन्स लियो भनेर कुनै ठुलो कुरा लाग्दैन, हाम्रो साधारण भइसक्यो होइन। महिलाले धेरै कुरा गर्नु साधारण छ हाम्रो जस्तो देशमा होइन।
किन हाम्रो देशको एकचोटि टप 3 लेभल्समा 3 जना महिला हुनुहुन्थ्यो एउटा पोइन्ट अफ टाइममा। त्यो भनेको अहिले एकदम विकासोन्मुख एकदम डेभलप्ड कन्ट्रीहरूमा पनि त्यो अझै पनि गाह्रो कुरा छ कि हामी कति कुराहरू गर्छौँ, कति कुराहरू गर्दै जाँदाखेरि झन् भनौँ न देशमा अब पोलिटिकल पार्टिजहरूमै पनि किन भएन त भन्दाखेरि अझै पनि महिलालाई माइनोरिटिजको रूपमा एकदम विकसित देशहरूमा पनि लिइन्छ कि एज अ लिडर महिलालाई हेर्नलाई कति देशहरू एकदम विकसित देशहरूले पनि अलिकति स्केप्टिकलै छन्। त्यो हुँदै गर्दा हाम्रो त हाम्रो भयो, इभन पाकिस्तानमा त्यो बेलामा भयो, थर्ड वर्ल्ड कन्ट्रिज भन्यो भने पनि यस्तो कुरामा I think हामी कति अगाडि चाहिँ छौँ, यो कुरालाई त नकार्न मिल्दै मिल्दैन समीर।
एकदमै एकदमै। अब त्यो सँगसँगै अर्को आज त्यो अर्को समाचार मलाई यो गोरखापत्रको कस्तो अब के भन्ने होला, कसरी भन्ने थाहा छैन। हामी कृषि प्रधान देश भन्छौँ, प्रधानमन्त्रीज्यूले नै ठाउँ ठाउँ भन्नुहुन्छ नेपाल कृषि प्रधान देश भन्नुहुन्छ, तर हाम्रो खाद्यान्न आयात 19 अर्बको छ। यस्तो कृषि प्रधान देश, हाम्रो उर्वर जमिन भएको देशमा
सुन फल्ने माटो भन्छौँ हामी, सुन फल्ने माटो भन्छौँ।
मा 19 अर्बको खाद्यान्न आयात हुन्छ हाम्रो। अब यसका विभिन्न कारणहरू त हामीलाई थाहा छँदैछ। अब मनपरी हाम्रो अहिले के अरे प्लटिङ भइरहेछ होइन। अब हाम्रो ऊर्जा शक्ति फेरि हाम्रो जो पनि काम गर्ने शक्ति अब विदेशतिर विदेशिनु भएको छ होइन। यी कुराहरू छँदैछन् होइन। तर पनि दिक्कै लाग्दो कुरा नि होइन कि अहिलेको जमानामा पनि हाम्रो यस्तो देशमा कति कुरा फलाउन सकिन्छ, कति कुरा उमार्न सकिन्छ, तर हामीहरू आयात गरिरहेको छौँ। 19 अर्ब भने कम हो होइन।
र यो चाहिँ पहिला पहिला भन्दा झन्पछि झन् बढ्दै झन्पछि झन् बढ्दै गइरहेछ। हामीले इम्पोर्ट गर्ने कुराहरू चाहिँ झन्पछि झन् बढ्दै झन्पछि झन् बढ्दै गइरहेछ कि। पहिला पहिलाहरू जस्तो चामल धेरै उत्पादन हुन्थ्यो, कति कुराहरू उत्पादन हुन्थ्यो। मलाई सबैभन्दा अचम्म लागेको त हामीले फापर कोदो पनि छिमेकी राष्ट्रबाट लिएर आउँदो रहेछौँ, हेर न।
अहिले भर्खर मैले अर्को समाचार पढ्दै थिएँ सरिता, मैले भेटाउन खोज्छु होइन।
ठिक छ।
यो चाहिँ हामीले यो अब अर्को इन्ट्रेस्ट, हामी धनियाँ हामीहरू अर्जेन्टिनाबाट ल्याउँदो रहेछौँ, चिनी ब्राजिलबाट आयात गर्दा रहेछौँ।
हो, हेर त,
धनियाँ हाम्रो देशको हामी उत्पादन गर्न सक्दैनौँ भने
होइन होइन, अचम्मको चिज जुन हामीले चाहिँ एकदम अथेन्टिक यहाँ यो त हाम्रो नेपालको हो भन्ने चिजहरू, जस्तै फापर कोदो भनेको होइन, कहाँ कहाँबाट तिमीले भनेको जस्तो छिमेकी राष्ट्रबाट पनि होइन कि कहाँ कहाँबाट आउँदो रहेछ। यसको एक दिन लिस्ट बनाएर हामी यहाँहरूलाई सुनाउँछौँ, यो एकदमै इन्ट्रेस्टिङ छ। हामीलाई मेथी ज्वानो हामी कहाँ कहाँबाट लिएर आउँदो रहेछौँ हुन्छ नि, यो कुराहरूको एउटा एक दिन this would be a very good topic. थाहा छ समीर?
होइन, एकदम हुन्थ्यो। अनि मैले त्यही भने हामी के हाम्रो त्यत्रो उखु उत्पादन हुन्छ, उखुबाट चिनी निकाल्ने हो। अब हाम्रो देशमा हामी उखु उत्पादनबाट चिनी निकाल्न नसक्ने, धनियाँ पनि ब्राजिलबाट, अर्जेन्टिनामा धनियाँ हामी ल्याउनु पर्ने, आयात गर्नुपर्ने।
हामी त धेरै फ्यान्सी रहेछौँ हेर त, हामी त पुरा इम्पोर्टेड सामानहरू युज गर्दा रहेछौँ।
यो चाहिँ नि अलिकति कस्तो भने नि, यो सोच्दै अचम्म लाग्ने कुरा कि बुझ्नु।
It's really
अनि अर्को तिमीले के हेरेको छौ चाहिँ?
होइन, मैले भन न, भन्दै गर न।
तिम्रो भन न, म मेरो जोन।
ए मेरो चाहिँ यो मैले ठ्याक्क काठमाडौँ पोस्टको फ्रन्ट पेजमै देखेको होइन, World Cup helps Putin set up his diplomacy भनेर देखाएको थियो कि उहाँले अब यो वर्ल्ड कप भइरहेछ नि होइन, यसमा केही भन्दै गर्दा सबै कन्ट्रीहरूलाई समेट्ने, उहाँको अब डिप्लोमेटिक कुराहरू मेन्सन गर्ने, अनि we are who we are भनेर एउटा एउटा खालको प्रुभ गर्ने मौका चाहिँ पाउनु भएको छ अरे। अब डिप्लोमेटिक भएर कति कुराहरू मेसेजहरू चाहिँ वर्ल्ड कप थ्रु उहाँले दिइराख्नु भएको छ भन्ने न्युज पढेको थियो। त्यो मलाई रमाइलो पनि लागेको थियो and I want to share it with you and with you all.
एकदम राम्रो, एकदम राम्रो। उहाँको देशमा भइरहेछ होइन। यो एउटा अहिले समाचार एउटा थियो, यो गाडीको कर सम्बन्धी समाचार थियो होइन। त्यो समाचार भन्दा नि मैले ओभरअलमा के कुरा खोजेँ भन्दाखेरि हाम्रो देशमा गाडी खरिदमा जुन ट्याक्स लगाइन्छ नि झन् झन् बढ्दो छ, 230-40% भइसकेको छ, अझ बढाउने कुरा छ। मैले के नबुझेँ भन्दाखेरि नि, गाडीलाई अब विलासिताको सामान भन्नुको सट्टामा एउटा चाहिने नेसेसिटीमा हेर्नु पऱ्यो कि इन्डियामा त्यत्रो इकोनोमी भएको देशमा गाडीलाई विलासिता हेर्दैन, उनीहरूको मध्यमवर्गीय परिवारहरू धेरै छन्।
Basic necessity.
गाडीलाई त उनीहरूले एउटा साधारण चाहिने चिज भनेर हेर्छन् होइन, सामग्री, दैनिक चाहिने सामग्री भनेर ट्याक्स कति कम छ त्यहाँ।
हो
हाम्रो त्यसमा गाडीको लागि त्यस्तो किन अहिले कन्टिन्यू गरेर मोटरसाइकललाई पनि त्यो गरेर त्यो के भन्छ ट्राफिक कम हुने या त्यो कुनै कुनै त्यसमा कुनै फाइदा हुने मैले देखाएको छैन।
होइन, किन के सवारी साधन कम छ र अहिले यत्रो ट्याक्स हुँदाखेरि पनि सवारी साधनको चाप कम छ र हाम्रो देशमा?
अहिले किन फरक परेको छ? गाडी त आएको आइछ, बरु त्यसले बरु भ्रष्टाचार जन्माइरहेछ। किन भन्दाखेरि त्यो गर्नलाई मान्छे कर छल्ने प्रक्रिया बढी बढ्छ होइन।
हो हो।
त्यो पैसा त्यो गाडीमा लगाएको करले के नै राम्रो गरेको छ, बाटोघाटो राम्रो बनाएको छ कि अरू कुनै सुधार गरेको छ? छैन नि। त्यसले गर्दा त्यो सरकारी कर जुन छ गाडीहरूमा लगाउने अथवा प्राइभेटमा निजी सवारी साधन मोटरसाइकल लगायत, त्यो चाहिँ नि मेरो विचारमा चाहिँ यो गलत छ कि लगाउनु पर्छ, तर त्यो विलासिताको साधन भनेर होइन कि दैनिक जीविकाको लागि चाहिने सामान भनेर चाहिँ नि गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो पहिले त्यो कुरा निक्लिएको छ।
होइन, तिमीले ठ्याक्क करको कुरा उठाइ पनि हाल्यौ होइन। यत्रो डबल के डबल 200 टाइम्स कर तिरेर पहिला सुरु त हामीले सवारी साधन भित्र्याउँछौँ, त्यसपछि पनि हामीले रोड ट्याक्सदेखि लिएर सबै ट्याक्सहरू त हामीले एज अ सिटिजन तिर्छौँ होइन।
त्यो छ।
त्यो तिरेको पैसामा त्यति महँगोमा लिएर आएको सवारी जब खाल्दै खाल्डाको बाटोमा चलाउनु पर्छ नि, त्यसपछि त्यो हामीले तिरेको कर कहाँ जान्छ भन्ने is a big क्वेसन के होइन।
ए त्यही त, एकदम
अब के भन्ने, त्यो जब त्यो तिम्रो सवारी साधनको मुनिपट्टि खाल्डोले छुन्छ नि, मुटुमा छ जस्तो लाग्छ, किनकि आफूले त हामीले त मिहिनेत गरेर कमाएको पैसाले किन्ने हो नि त सबै चिजहरू।
हो,
सो यो इक्वेसन मिलेकै छैन कि होइन।
मिलेको छैन।
हामीले पे गऱ्यौँ तर त्यो त आएर फेरि राम्रो रोड, अलिकति सजिलो अथवा हामीलाई सुविधा हुनुपर्ने ठाउँमा ठ्याक्क उल्टो हुँदाखेरि चाहिँ इक्वेसन नै मिलाएको छैन समीर।
र अस्ति नै हालसालै हाम्रो जुन तथ्याङ्क निक्लेको थियो, नेपालीहरूको वार्षिक आय बढ्दो छ है। भनेको हामी मध्यवर्गीय परिवारमा हामीहरू गइरहेको छौँ कि हामीहरू समग्रमा भन्नुपर्दाखेरि अब मध्यवर्गीय परिवार पनि तिर जान खोज्ने, हामीहरू मिडल इन्कम कन्ट्री पनि हुन खोज्ने होइन। तर त्यही बेला चाहिँ नि जुन एउटा मध्यवर्गीय परिवारले युजली खोज्ने जुन सुविधाहरू हुन्छ त्योमध्ये गाडी यताउति हुन्छ, त्यसमा चाहिँ फेरि बढ्ता कर लगाउने कसरी कुरा मिल्यो भने कि मैले
चेक एन्ड ब्यालेन्स त हुनैपर्छ।
सार्वजनिक सवारी साधनहरू बढाउनु आफ्नै ठाउँमा चाहिँ गर्नुपर्छ, त्यसलाई साइकल अथवा सार्वजनिक सवारीलाई पनि प्रोत्साहन दिनुपर्छ, त्यसमा डाउटै छैन। तर संसारका सबै विकसित देशमा सार्वजनिक यातायातलाई उत्तिकै प्रोत्साहन गरिन्छ, निजी गाडी निजी सवारी साधनलाई पनि उत्तिकै प्रोत्साहन गरिन्छ, बरु बाटोघाटोमा बढी जोड दिन्छ कि त्यो करबाट आउनेले चाहिँ बाटोघाटो राम्रो बनाउने होइन, शुद्धिकरण गर्ने त्यतातिर जानुपर्ने हो कि।
एकदमै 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 होइन, भएको सवारी साधन अथवा चाहिनेलाई पनि सुविधा दिएर तिमीले भनेको जस्तो एकदमै हाई ट्याक्स नगराउने, तर जसले के अरे यातायात रेगुलर पब्लिक ट्रान्सपोर्टेसन युज गर्नुहुन्छ त्यसलाई बरु अलिकति व्यवस्थित बनाइदिने र भएको बाटोहरूलाई अलिकति राम्रो बनाइदिने हो भने चेक एन्ड ब्यालेन्स त हुन पर्यो नि।
तर हाम्रो चाहिँ उल्टो भएर छ कि। अफकोर्स
युज गर्नेले युज गर्न पाउनु पर्यो, नसक्नेले सुविधा पाउनु पर्यो पब्लिक ट्रान्सपोर्टेसनमा, त्यो हुनु पर्यो। Not because कसैले अफोर्ड गर्न सक्छ र एउटा सवारी साधन किन्छ भने ओहो यसले सक्छ भनेर 500% ट्याक्स लगाइदिने I don't think is समस्याको समाधान।
त्यही त, अब त्यही त, अब यी सबै कुराहरू छन् होइन। अब मलाई चाहिँ त्यही, मलाई यो आज हाम्रो विषय उठान भएर मैले यो कुराहरू गर्न मन थियो। अनि तिम्रो अब आज हाम्रो अरू इस्युहरू गर्दा अब यो फुटबलकै कुरा छ होइन, हामी फुटबलको कुरा गरि पनि रहेको छौँ। अब हामीले अहिलेको कुरा गऱ्यो, मलाई एउटा त्यो सोध्न मन लागेको कुरा कि अब तिम्रो त फुटबल त तिमीले मैले भन्दा बढी हेरिरहेको छौ होइन, तिम्रो आफ्नो टिम पनि छ अर्जेन्टिना होइन, खेलमा अलिकति जोड्न खोजेँ मैले होइन, छँदैछ त्यो होइन, त्यो टिम राम्रो पनि गरिरहेछ।
तर तिमीलाई अहिलेसम्म यसो तिमी धेरै गेम हेर्छ, मैले हेर्न पनि पाएको छैन, तिमीलाई एकदम ओहो यो टिम त हेर्न लागेको रहेछ आफ्नो टिम बाहेक भन्ने कोही परेको छ तिमीलाई?
छ नि, कतिवटा परेको छ।
तर एउटा कुनै अहिलेसम्म हेरेको एक दुईवटा गेममा त्यो अहिले हेरेको टोलीमा तिमीले एक दुईवटा कुन चाहिँ टोली तिमीलाई मन परेको छ अहिले?
होइन, मलाई हारे पनि गेम एकदमै मन परेको मोरक्को पनि हो।
मोरक्को टिम। ए
होइन, अब मलाई मेक्सिको पनि एकदमै राम्रो लागेको टिम हो।
अँ अँ
बरु मलाई एकदम नाम चलेका टिमहरूले खेलेको कसैको पनि गेम ओहो भन्ने चाहिँ न ब्राजिलको खास ठिकै लाग्यो, न अब अर्जेन्टिनाको त झन् के भएन थाहा छैन मलाई, होइन।
ए
यस्तो ओहो भनेर एकदम नाम चलेको टिमहरूको बरु ठिकै लाग्यो। बरु फर्स्टमा आएको डेब्युटेन्ट टिम अहिलेको आइसल्यान्डको गेम मलाई राम्रो लागेको थियो, होइन। अन्डरडगहरूले एकदम राम्ररी खेलेको जस्तो लागेको छ मलाई।
मैले किन जोड्न खोजेँ भने अहिले यसपालि त्यही अन्डरडग के, अब यो सन्दर्भ जोड्दाखेरि यसपालिको फुटबल चाहिँ अन्डरडग यानि खेल जित्नै नसक्ने अथवा यस्तै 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 हो भन्ने टोलीले राम्रो गरेको छ कि, त्यो चाहिँ नि दर्शकले नि याद गर्नुभयो होला।
हो हो, तिमीलाई कसले लान्छ जस्तो लाग्छ वर्ल्ड कपको ट्रफी?
मलाई जर्मनी जस्तो लाग्थ्यो है, अब त भन्नै गाह्रो भयो, अब कुनै थाहा थिएन, अब फेरि ब्राजिलतिर नै गइरहेको छ मेरो।
अहिले
अस्ति त जर्मनी जस्तो लाग्थ्यो, अब खेला हिसाबले चाहिँ कि जर्मनी कि ब्राजिल नै हो, त्यो दुईवटा मध्ये एउटा अहिले पनि
खै म त अस्तिको ब्राजिलको गेम हेरेपछि चाहिँ अब फेरि अगेन I'm not, म त्यो एकदम के अरे फुटबल विज्ञ त होइन, तर हेर्दाखेरि चाहिँ खासै अस्तिको गेमै पनि हेर्दाखेरि मलाई चाहिँ लग्ला जस्तो लाग्दैन। अब लक पनि हो गेममा कति कुरा, तर खै
हो। तर एउटा कुरा के भने पहिले पहिलेको वर्ल्ड कप पनि हेर्ने भने यो टिम फर्ममा आउँछ कि, त्यो टिम सुरुमा अलिअलि अलमल हुन्छ, सँगै खेल्न अलिक मिलिरहेको हुँदैन, फर्ममा आउनु थाल्छ कि।
हो त्यो त ट्रु true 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 true. ल ठिकै छ, तिमीले भनिहाल्यो, प्रेडिक्सन मिलेछ भने ल समीर तिमीले भने मिल्यो।
ब्राजिल र जर्मनी म अहिले पनि त्यतातिर नै छु, मेरो टोली त इङ्ल्यान्ड हो, त्यही पनि जानु अगाडि लास्ट है, यो हेर न पर्साको यो पोखरियाको जिल्ला अस्पतालमा शल्यक्रियामा कक्षा, सर्जरी हुनुपर्ने कक्षामा नर्सको भान्सा र बिछोना अरे।
हो हो, प्लिज।
अब त्यसरी कसरी राज्यको स्वास्थ्य कार्यक्रमहरू चल्छ अगाडि थाहा छैन।
होइन, तर मलाई कहिलेकाहीँ हामीले पढ्ने न्युजहरू देखेर साँच्चीकै यहाँ नेपालमा त जे पनि हुन्छ कि क्या हो भने जस्तो चाहिँ लाग्छ समीर मलाई।
खै हुन्छ अस्पतालमा शल्यक्रिया गरेको कोठामा नर्सको बिछोना र खाना पकाउने भान्सा बन्यो भने थाले शल्यक्रिया है, त्यो अरू ठाउँमा नि शल्यक्रिया गरेको कक्षामा।
भनेपछि त्यहाँ सर्जरी कहिले पनि हुँदैन जस्तो,
अब त्यहाँ अब के के सर्जरी हुन्छ आफ्नो ठाउँमा छ होइन, तर जो सर्जरी मान्छेको सर्जरी चाहिँ त्यहाँ हुँदैन, त्यहाँ तरकारी काटकुट हुने मात्रै हो है।
माछा साछाको चाहिँ हुन्छ जस्तो लाग्यो, बुझ्यौ?
अचम्म छ।
त्यही त।
अनि मलाई यो छुन मन छ कि अब यस्तो नि समाचारहरू सुन्न आउँछ कहिले कहिले, अब हल्का व्यङ्ग्य आफ्नै ठाउँमा छ तर गम्भीर विषय हो कि फर्स्ट पेजमै छ आजको अन्नपूर्णमा।
फर्स्ट पेजमै रहेछ नि त त्यो।
अनि अब आज हाम्रो सरिता, आज हाम्रो समय त सकियो जस्तो लाग्यो नि मलाई।
है, कस्तो रमाइलो रमाइलो इन्ट्रेस्टिङ टपिकहरू थियो। यसबाटै पनि हामीले कुरा गर्दै जाँदा हामीलाई ओहो यी विषयहरू चाहिँ अझै गहन विषयहरू हुन्, हामीले कुरा गर्नुपर्छ भन्ने कति कुराहरू आए। अब के हामीहरूको कान्तिपुर न्युजमा जाने बेला भइसक्यो।
इङ्ग्लिस न्युजको टाइम भएको छ।
ओके,
अब हामीहरू भोलि त फेरि फिर्ता आइहाल्छौँ, हामीहरूमध्ये कोही, मेरो त सायद आउनु छुट्टी छ भोलि।
यस, छुट्टी।
भोलि आशिष र सरिता बिहान आइहाल्नुहुन्छ तपाईँहरूको सामु। अहिले चाहिँ नि इङ्ग्लिस न्युजको टाइम भएको छ। With English news we have Akanksha. आकाङ्क्षालाई welcome गर्दै हामीहरू चाहिँ यहाँबाट बिदा लिन्छौँ। यहाँहरूको दिन शुभ रहोस् र यहाँको फुटबल टिमले जितोस्।
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good morning Nepal.
Good morning Nepal.